मैले चाहिँ यहाँ राति सलहरू यसरी बनाएर राखेको थिएँ यो राति, अनि अब उठाउनु पर्यो। यहाँ दुईवटा बनाइराखेको, अनि यहाँ यसरी। उठाउनु पर्यो पहिला। आज चाहिँ नानी पुऱ्याउनु जानु लागेको एक हप्तापछि। ऊ बसमा गइरहेको थियो, आज चाहिँ पुऱ्याउनु जानु पर्यो। स्कुटर पहिल्यै साइड लगाइदिएको आज त, जुत्ताहरू निकालोस् भनेर। म चाहिँ नानी पुऱ्याएर आइसकेँ। के हुँदैछ भित्र?
त्यो गर त, त्यो त्यहाँ ल्यापटप राख्ने टेबलमा मेरो
भन्नु नि।
मेरो त्यो एउटा डायरी छ, त्यो लिएर आइदिनु।
ल्यापटप कहाँ राख्छ?
ओ त्यहाँ।
हाम्रो काइली पनि आइपुगिसकेको छ।
मेरो नेल पोलिस।
के भयो, मेटिसक्यो?
यस।
आफ्नो त यस्तो छ, नङ काट्नु पर्ने भयो कि, नङमा हेर्नु न मैला।
नङ अब साउन खतम भएर काट्ने।
यो मेरो ग्लुहरू छिरेको हो क्या यसरी राति।
डायरी होइन, डेरी चाहिँ।
यो नहीं भाइ, थोड़ा मोटा सा है।
त्यो उसमा छ होला, टेबल यतापट्टि छ कि हेर त, ऊ मुढामा हो।
यस।
मुढामा, मुढामा। पानी खाइसक्नु भयो? ल बाई।
नयाँ त्यो धनियाँ।
कविता जाँदैछ।
दानामा दुईटा उम्रिन्छ है।
खोइ काइलीले त्यो ढुङ्गा ल्यायो भनेको खोइ त?
यति मोटो ढुङ्गा, त्यति भारी, त्योभन्दा त दुई बोरा माटै हल्का।
सेकुवा पोली खानुलाई।
दुई बोरा माटो, आमामामा, चिसो माटो हामी
आमाले माटो के भन्छ मगाउनु भएको सोनीहरूको गाउँबाट। कुन चाहिँ ढुङ्गा रहेछ यो होला? आम्मामा, तैँले देखेको थियो?
कति?
आप्पो, कति भारी सेकुवा पोली खानुलाई ढुङ्गा ल्याएको अरे यसले। आम्मामामा, त्यो ढुङ्गा कति राम्रो है तर।
ल।
कहिले तातिने। ल बाई बाई। भने कहिले?
पोलेर खाएको हो नि त यसमा।
ए हो।
भाइले मन पराएर।
त्यहाँ त दाउरा होला।
यहाँ पनि धेर चाहिन्न के यो, तर निस्किँदो रहेछ क्या यो, उकिँदै उकिँदै फुट्छ है क्या हो, त्यस्तो लाग्यो।
यत्रो टाढोबाट लिएर आयो भने फुट्यो।
एकचोटि त पुग्छ।
ढुङ्गा त राम्रो रहेछ। यत्तिकै त्यो उतै ठडाएर राख्दा पानीमा भिज्छ अनि आफै सफा हुन्छ। ए, तिमीहरूले पोलेर खाइसकेको यसमा? ए, त्यो बिचमा चिरा हो क्या हो?
यो यहाँ यसरी झर्छ। विशेष गरी यहाँ तपाईँहरूले एकचोटि पोलेर दिनु पर्यो।
ओ, के विशेष गरेर कहिले पोल्ने हो? मकै पनि पोलेर खाने भन्दा साह्रो भएछ दुईचोटि। ल ल ल, भोलि त नानी बाबुको बर्थडे हो। छुट्टीको दिन परेन भने त बच्चाहरूलाई पनि अलि रमाइलो हुँदैन। आफू पनि अब छुट्टी गरेर बस्छु भने बर्थडेको लागि के बस्ने, आफ्नो काम हुन्छ। उसको मम्मी ड्याडी आज आउँछ होला बेलुका। के बनाउने आमा? भात र चाउचाउ भुटेको मैले यहाँ चाहिँ, मेरो यतातिर सबै खसेर भात। ससेज छ भने त म त बिर्सेछु कि, अनि मेरो ससेज हाल्ने त म ससेज छुट्टै भुटिदिन्छु। तेल कम भएछ नि, काँचो तेल के हाल्ने भनेर घिउ ठोकिदिएँ यसमै पनि। खाना यहाँ खाजाको लागि। अब यो जर्सी त भयो क्या बाबु, अब छोड्दै छोड्दै फाट्यो के हो यो कालो कालो के हो? च्यात्यो खोइ त उता गर, होइन रहेछ। गयो कहिले? गइसकेको? हिँडेको?
बच्चाहरूले दिमाग खराब गर्छ।
के अरे त अहिले?
हिँडिसक्यो अरे।
ल्याउँछु खाजा है। बाबु, एउटा काम गर, यो मेरो ज्याकेट अहिले लाने हो, यो भित्र पुऱ्याएर राख, मेरो कोठामा राख त।
सकेछ अरे।
ल ल, गएर आऊ ल। ल।
अब कतिखेर?
आमा बसेर खानुहोस् त।
मेरो त हामी त्यतिखेर म त आउँदैन।
चिया। आमाले चिया बनाएर रेडी छ। मलाई चाहिँ अल्छी लगाएर खाजा नखाएसम्म यो फुर्तिलो हुँदैन त। म त हिजो छुट्टी पो भनिरहेँ त, तिम्रो स्कुल पो थियो त है। ल निकाल नि त यिनीहरू।
आमाले पुऱ्याइदिनुहुन्छ। म रेडी हुनु पऱ्यो पसलको लागि। खाजा चाहिँ भात भुटेको चाउचाउ चाउचाउ र भात भुटेको पठाइदिएछ आज। अनि ससेज हाल्दैछु साथमा है। खाऊ ल। यहाँ पनि त्यही खाएर गयो। मिठो भयो?
मिठो भएन।
भएन? मिठो भएन?
भयो।
ल आमामा, यस्तो लाउँछ नि पाउडर खोइ यता त।
पाउडर होइन।
क्रिम हो। यतापट्टि यतै छ यहाँ। मेरै टी सर्टले सफा गरिदिएँ मैले। के हो, जवान हुनु लाग्यो कि यहाँ डन्डीफोर हो कि मच्छरले? ए, मच्छरले त होइन, कमिलोले खायो। कमिलो यति धेरै छ। ल जाऊ होइन। आमा छोरीको गफ हुँदा आज अलिकति आधी घन्टा त आमा र मेरै गफ भयो। आज त बाहिर पनि बढाले छैन कि। एक त यो कमिलोले धुलो बनाउँछ कि, एकदमै धेरै धुलो हुन्छ कमिलोको। चप्पलहरू जति छैन त यहाँ त उतै पुऱ्याउनु भयो। आमाले मेहेन्दी लाउनु भयो हिजो कलर? ए, म पनि लगाउनु पर्ने। पर्दैन, अब म यहाँ रेडी भएर जानुपर्छ। मैले हिजो जुत्ताहरू सबै मिलाएको थिएँ, फेरि यस्तै भएछ है भतभङ्ग। ल ल, गएर आउनुहोस् है। चुकुल्ला छैन है आमा मैले। कतिको भएछ फुलहरू। कस्तो मकैको यो चोयाहरू, यो के भन्छ यसलाई, डाँठहरू। हाम्रो त होइन के अरे, हाम्रो त भित्रै राख्नु भएको छ आमाले। उता उताको हो क्या। सबै यहाँ मैले मिलाइराखेको थिएँ, फेरि भतभङ्गै पऱ्यो। मुख धुनु पऱ्यो। मुख त धोएको तर पानीले साबुनले धुनु पऱ्यो। अनि आमा आउने बेलासम्म रेडी हुनु पऱ्यो। मौसमको हालत यस्तो छ। काइलीले हिजो झोला ल्याएको यस्तै छ यहाँ, झोला थुपारेको। भरे अहिले बाहिर गएछ ऊ। म चाहिँ यहाँ बाहिरको झ्याल खोल्दै थिएँ कि, अनि जाली मात्रै लगाइराखौँ भनेको। अनि फेरि यसो देखेँ त्यहाँ टमाटर के, यतापट्टि टनेल छ नि त। अनि त्यो भएको कारणले मान्छेहरूले हाम्रो भनेर चाहिँ हामीलाई कहिले फर्सी कहिले टमाटर लिन आउनुहुन्छ क्या। अनि यस्तो छ कि यहाँ चाहिँ टमाटर पाकिरहेछ। उयो बाटो हो, उयो यतापट्टि बाटो भइहाल्यो, उयो बाटो हो। अनि यता उता त टमाटर पाकिरहेछ, यता त ऊ तलसम्म छ यो। अनि हाम्रो सिमी चाहिँ उता त यति ठुलो भइसकेको छ होइन। आमा आइपुग्नु भएन, म रेडी भइसकेँ। बस ढिलो आयो क्या हो आज। मासु लिनु पनि जान्छु भन्दै हुनुहुन्थ्यो, खोइ त्यतापट्टि जानुभयो कि। त्यो खुल्ला भएपछि चाहिँ हावा आउँछ नि त्यहाँ सुरुरु। त्यो पानी पऱ्यो भने चाहिँ फेरि भित्र छिर्छ भन्ने हुन्छ। घरमा कोही भएर भने चाहिँ झ्याल थुन्नुपर्छ। ल जाउँ। आमाको फुल स्याहार्दा स्याहार्दा पातै गन्जी हुन लाग्यो क्या फुलै। ए मेरो यो रहेछ, चाबी कहाँ छ भनेर सोचेको। फोहोर पनि मैले स्कुटी पराइराखेको छु, अनि फोहोर पनि। हजुर होइन नि, अनि त्यहाँबाट स्कुटी राखेको अलिकति उतै त, अनि फोहोर राख्ने अनि। म लगाउँछु। म नानी पुऱ्याएर आएर उतै राखिदिएको कि। अहिले नि हाम्रोमा कस्तो राम्रो गरेर फुल फुल्यो। बाई बाई घर बेलुकासम्मको लागि। कमिलाको जन्ती। धान यस्तो भइसक्यो, अस्ति रोपेको धान पनि। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ पुगिसकेँ। यस्तो आज चाहिँ बिहान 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 चाहिँ पानी पर्दै थियो, सिम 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 एकदम मसिनो। अनि त्यसपछि पानी हल्का फेरि पर्नु पर्नु लागेको थियो, फेरि रोक्यो। अनि मधुरो मधुरो घाम लागेको थियो। अहिले चाहिँ यस्तो बिचमा चम्किरहेछ घाम चाहिँ, चम्की भन्छ कि टल्के भने यस्तो। अनि मैले राति यो सलहरू चाहिँ 12 बजीसम्म बसेर बनाएको हो यहाँ। अनि यो चाहिँ मैले यसरी राखेको छु कि यसमा चाहिँ मैले यहाँ तल पनि लगाउनु पर्ने छ कि यहाँ त्यो पोते लेस हुन्छ कुन चाहिँ हुन्छ त्यो अहिले म त्यो पछि सोच विचार गरेर लगाउने छु। यो चाहिँ मैले खास यिनीहरूको लागि बनाएको हो के, मैले अस्ति देखाएको चाहिँ त्यो चाहिँ लगिसक्नु भयो होइन, यो फेरि अर्कोहरू हो नि त। अनि यो दुईटाको लागि मैले यो दुईटा बनाएको छु। यिनीहरूको चाहिँ बुट्टा यस्तो छ है साथीहरू। यो चाहिँ यही कपडा है, यो अस्ति यसलाई नै काटेर यो बनाएको हाम्रो यो। अनि यो लुगाहरू चाहिँ पहिलाको थानको है, यो कपडा चाहिँ पहिलाको थानको, तर यो पालि चाहिँ मिल्दो मिल्दै पाएछ, नै त अलिकति भए पनि फरक हुन्छ। त्यही भएर यसको चाहिँ यो सलहरू बनाएँ मैले। यसबाट यो थानबाट चाहिँ अस्ति त्यो अर्कोको लागि एउटा तिनवटा सल मात्रै बनेछ यो थानबाट। 48 मिटर ल्याएको थिएँ नि, यसबाट चाहिँ तिनवटा थान बनेछ। यो आज दिनभरि यस्तै रहन्छ यहाँ। होइन, अहिले बेलुका बेलुका हेर्छु म कस्तो हुन्छ बनाउनुलाई। अनि मेरो अब अर्को काम छ मेरो चाहिँ। आज चाहिँ मेरो काम भनेको इलास्टिक हाल्ने छ सुरुवालमा, अनि एउटाको यो लेस निकाल्नु पर्ने छ होइन। अनि एकजनाको कुर्ता सुरुवाल रेडिमेड हो, फिटिङ गरिदिनु पर्ने छ, नगर्ने थियो। अब यहीँ आउँछ नि त, सानो बहिनी छ कि एकजना, ए डोरीमा काम गर्ने बहिनी, अनि बहिनीको बनाइदिनु पर्ने छ। अनि त्यसपछि मैले कति जोड सिलाएको छु नि, सबैको सल म्याचिङ गरेर, कुनैको लक बाँकी छ, अब आइरन त सबैको बाँकी छ, गरेर टक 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 गरेर प्याक गरेर राख्ने मेरो काम छ। मलाई त सिलाउने कटिङ भन्दा पनि सबभन्दा बढी झ्याउ लाग्ने भनेको चाहिँ त्यो लास्टमा फिनिसिङ सिधाउनु पर्छ नि, लक गर्ने, आइरन गर्ने, धागो काट्ने, कहीँ खिप लगाउने के केहरू हुन्छ नि, हो त्यस्तोहरू चाहिँ सबभन्दा मलाई चाहिँ झ्याउ लाग्ने कामै त्यही हो कि। अनि अब म सबै त्योहरू आज पहिला नम्बर इलास्टिक लगाएर, अनि यो चाहिँ जुन सानो सानो छ, अनि कुर्ती चाहिँ म सबै फिनिसिङ पछि कुर्ती बनाउँछु। अनि त्यो कामहरू चाहिँ सकाइहाल्नु पऱ्यो साथीहरू। त्योभन्दा पहिला चाहिँ अब मैले ग्रिन टी पानी उमालेर ग्रिन टी भिजाइराखेको छु, ग्रिन टी खान्छु पहिला, अनि त्यसपछि चाहिँ मेरो अरू कामहरू गर्छु साथीहरू। मैले पङ्खा पनि बन्द गरेको थिएँ किनभने मलाई यहाँ सफा गर्नुपर्ने थियो कि एकदम उड्छ के, त्यो भएर चाहिँ साथीहरू फेरि भेट्छु एकछिनपछि। अब म पङ्खा अन गर्छु यताबाट। ल
यहाँ धनियाँ रोपेछु, यति दाना है। अनि अब मैले यसरी माटोले पुरिदिन्छु यसरी। अनि यो अब उम्रिन्छ है, यसमा पनि धनियाँ होइन यसरी। अनि यो मेरो स्टार क्याक्टस, स्टार क्याक्टस है, बोल्नु पनि आउँदैन। अनि फेरि यहाँ चाहिँ ऊपर से देखाइए न, यो चाहिँ खोर्सानी है, अचार खाने, त्यो यसरी तरकारी खाने खोर्सानी। अनि सेलरी, सेलरीको बिउ उम्रिँदैछ। अनि यो लोकल बेगोनियम, यिनीहरू मेरो पिस लिलीहरू हो। अनि यो खोर्सानी एउटा मात्रै फलेछ, कति राम्रो पाकेछ। अनि सबै कपरा परेको फेरि फुल्दैछ।
टिप्दिनु न त।
अनि यिनीहरू मेरो क्रिसमस फुलहरू योपालि हुँदै भएन। अनि यिनीहरू के अरे के भन्छ,
टमाटर।
के पो भन्छ उयो, यिनीहरूलाई के भन्छ यिनीहरूलाई?
मलाई पो के थाहा हो।
बेलाम बेली होइन हौ यिनीहरू, त्यो कालिन्चो।
के पो कस्तो अजिब हौ।
अनि यो रोजमेरीहरू कति राम्रो सरिसकेछ।
आहा, बास्ने त।
है। अनि यिनीहरू पनि कालिन्चो है, यिनीहरू। अनि यसको चाहिँ नाम थाहा छैन है के हो। अनि यसमा पनि धनियाँ छरेछु, उता धनियाँ र लसुन हालेछु। अनि जिम्बू, अनि माटै छैन अब के रोप्ने फुलहरू त्यो गर्नु पनि बिचरा। यो पनि लोकल बेगोनियम हो। हाम्रो सुन्तालाई एउटाले नै एउटा भारी भएर ढल्किसकेछ।
भाजिदिनु न त।
होइन, अहिले त हुँदैन नि, यो पाकेको छैन। यो यसरी रोपेको त खाने होइन नि त, सोपिसहरू छ। कति मिनटको भयो होला?
यो पोका पनि पुरा आइरन गरिसक्यो।
यहाँ पनि आइरन गरिसकेँ होइन यो कपडाहरू। अनि आइया थकाइ लाग्यो क्या, यो पनि आइरन भइसक्यो। अनि यसमा यो लगाइदिएँ मैले चाहिँ, यही राम्रो देखि लगाइदियो यसरी। अब यो पनि आइरन गर्छु, त्यो गरिसकेँ यो गर्छु, अनि त्यसपछि यो गर्छु। कुर्ती फिटिङ गरेर दिइसकेँ मैले, लगी पनि सक्नुभयो। अनि यो गर्छु अब आइरन, अनि त्यसपछि प्याक गरेर राख्छु। यो चाहिँ झुन्डाउँदिनँ क्या, प्याक गरेर राख्छु। अनि म यसमा चाहिँ म आफै नै यसमा चाहिँ म भिडियो बनाउँछु क्या, टिकटक बनाउँछु म यसमा चाहिँ आफै। यो पनि भयो के, यसमा पनि झुम्का लाउनु बाँकी छ, डोरी अब डोरी सिलाउँछु, त्यसमा झुम्का लाउँछु। यसको सुरुवालहरू पनि सलहरू सबै आइरन भइसक्यो, यो पनि भइसक्यो। ल आज यो कामहरू मेरो अब यो दुइटालाई छ, अरू कम्प्लिट भयो। ल अब यिनीहरू गर्छु। साथीहरू हेर्नु न मेरो काम गर्दा गर्दा हालत कस्तो हुन्छ है। अनि कस्तो हुँदै आयो, क्यामेरा पुसेको क्या कुर्ताको अहिले। अनि मेरो यो यसरी भयो, हिजो देखाउँछु भनेको थिएँ नि, यहाँ चाहिँ इलास्टिक हालेको छु यसरी है, यो चाहिँ यसरी बनेको छ। अनि साथीहरू भिडियो चाहिँ म आज चाहिँ यहीँ एन्ड गर्नु पऱ्यो। बिहानदेखि बनाएको, मैले बेलुका बनाइनँ कि, अनि त्यो भएर चाहिँ आज चाहिँ मैले बिहानदेखि स्टार्ट गरेर यहीँ सिद्धाइदिन्छु भनेर बेलुका जाँदा पनि, बेलुका गएपछि म फेरि अर्को स्टार्ट गर्छु। बेलुकादेखि आज सोनेर आउने हो नि त, त्यसपछि म आज रातिबाटै फेरि कन्टिन्यू गर्छु होला भिडियोलाई। अनि त्यही हो साथीहरू, आजको लागि चाहिँ यति नै साथीहरू। भोलि फेरि भेटौँला अर्को भिडियोमा। मलाई त अझै कामहरू छ है, भोक भोक पनि लागिरहेछ। अनि बाई बाई साथीहरू।